नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले भारतको भ्रमणमा छन्। उनलाई भाजपाका नेताहरूले भव्य स्वागत गरे। भाजपा अध्यक्ष नितिन नवीनसँग उनको भेट भयो। भाजपा कार्यालयमा उनको भव्य स्वागत भयो, बाजागाजा सहित स्वागत भयो, रेड कार्पेट सहित स्वागत भयो। उनले भारतका गृहमन्त्री अमित शाहसँग पनि भेटे। वास्तवमै हेर्दा रासपा सभापति रवि लामिछानेलाई भारतीय जनता पार्टीले भव्य स्वागत गरेको छ। यो हाम्रा लागि पनि खुसीको कुरा हो। आज म यो प्रसङ्ग सँगसँगै भाजपाले रासपालाई स्वागत गरौँ भनेको रासपाका सभापतिलाई, यो हामी सबैका लागि सुखद र खुसीको पक्ष हो। किनभने हाम्रो देशको एकजना राजनैतिक दलको नेता जो सत्ताधारी पार्टीको दलको सभापति भारत जाँदा, छिमेकी मित्र राष्ट्रमा जाँदाखेरि त्यहाँको सत्तारूढ पार्टीले स्वागत गर्नुलाई सुखद मान्नुपर्छ, राम्रो मान्नुपर्छ। तर यहाँ अहिले सामाजिक सञ्जालमा हेर्नुपर्छ, रासपाका सभापतिलाई भाजपाका अध्यक्ष भारतीय गृहमन्त्री भनौँ न भारतका केन्द्रीय गृहमन्त्री अमित शाहले स्वागत गरिरहँदा स्वाभाविक हो हामी सबैलाई खुसी लाग्छ। जे होस्, नेपालको सत्तारूढ पार्टीका सभापति मित्र राष्ट्र गएका थिए, त्यहाँ उनलाई राम्रोसँग स्वागत र सम्मान गरियो। तर सामाजिक सञ्जालमा विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका केही, सबैलाई भन्दिनँ म, र हिजोका दिनसम्म अरू पार्टीमा भएर चुनावका बेलामा अलि पछाडि रासपामा प्रवेश गरेकाहरू हेर्छु म। सबैभन्दा अहिले बाक्लो खरानी ती दल बदल गर्नेहरूले लगाएका छन्। सामाजिक सञ्जालमा त्यो हेर्नुपर्छ, त्यो लेखाइ देख्यौ भनेर त्यो पुराना पार्टीका नेतालाई नि, पुराना पार्टीका नेतालाई व्यङ्ग्य गरेको छ। देख्यौ तिमीहरूले भए यस्तो स्वागत पाउँथ्यौ, तिमीहरूले जिन्दगीमा यस्तो स्वागतै पाउँदौन, पाएका पनि थियौन, देख्यौ रवि लामिछानेलाई कस्तो स्वागत भयो। ए बाबा, रवि लामिछाने हाम्रै देशका नेता होइन, हाम्रै भनौँ राजनीतिक रूपमा उनी रासपाका सभापति होलान्, तर देशको नेतृत्व पनि त गर्दै त गएका हुन् नि त रासपा सभापतिले। अनि उनको स्वागत हुनु सबैका लागि सुखद पक्ष छँदैछ। अनि अरूलाई, अरू पार्टीका नेतालाई रासपाको सभापतिलाई देखाएर देख्यौ तिमीहरू जस्तालाई, तिमीहरूको कहिल्यै यस्तो स्वागत भएको थियो, अब हुन्छ। यो हामी कता जाँदैछौँ? मैले यहाँ कसैको स्वागतमा कसैले खुसी मनायो भन्ने कुरासँग मात्रै जोड्ने सन्दर्भ होइन। हामी कोसँग कसको कस्तो खालको रिस पोख्दैछौँ कि हाम्रो मित्र राष्ट्रमा जाँदा, रासपाका सभापति जाँदा भारतीय जनता पार्टीले भव्य स्वागत गरौँ। व्यक्तिगत रूपमा म पनि खुसी छु कि अब हाम्रो देशको एउटा नेतालाई त्यति सम्मान दिँदाखेरि, तर हाम्रै देशका नेतालाई देख्यौ भन्दै तिमीहरूलाई यतिको सम्मान कहिले मिलेको थियो, मिल्छ? यो कुन भावनामा हामी बोलिरहेका छौँ? अझ मैले भन्नुपर्दा त अलिक तितो पनि हुन्छ, सत्य पनि हुन्छ, म बोल्ने पनि गर्छु, त्यसमा आपत्ति छैन। प्रतिक्रिया कमेन्ट के के आउँछन् ती आउँदै पनि गर्छन्। हामी कसले कसलाई कसरी प्रस्तुत गरिरहेका छौँ भनेको रवि लामिछाने पनि हाम्रै नेता हुन्, हाम्रै देशका नेता हुन्, रासपाका सभापति भए पनि हाम्रै देशको प्रतिनिधित्व गरेर गइरहेका छन्। अनि हामीले के भन्दैछौँ भने हाम्रै देशका नेतालाई गाली गर्दै देख्यौ तिमीहरूले कहिले यस्तो स्वागत पाएको थियो, उहाँ हेर रवि लामिछानेलाई रातो कार्पेटमा बाजागाजा सहित, यो कसलाई चाहिँ हामी भनिरहेका छौँ? र अर्को अचम्मको कुरो, अहिले सामाजिक सञ्जालमा जसले यस्ता खालका, यसलाई म नकारात्मक भनौँ न, यो भ्रम फैलाउनेहरू भन्छु, अफवाह फैलाउनेहरू हुन् यिनीहरू। किनभने भावना भन्ने कुरो त हामी सबैको एउटै हुँदैन र। ठिक छ त, रासपाका सभापति रवि लामिछानेलाई भारतमा भारतीय जनता पार्टीका नेताले भारतीय जनता पार्टीले स्वागत गर्नु त हाम्रो लागि पनि एउटा सम्मान हो, त्यसमा हामीले दुखी त होइन, हामी खुसी हुनुपर्छ। तर त्यो खुसीलाई अर्कातिर बटारेर अरू नेतालाई यसरी मानमर्दन नगरौँ।
हाम्रो चेतना स्तरको पनि मापन हुन्छ हामीले लेखेका सामाजिक सञ्जालमा। हामी कुन देशका नेतालाई पहिलो कुरो अर्कालाई अपमानै गर्दै नगरौँ, अर्कालाई अपमान नगरौँ। आफू सम्मानित हो, आफ्नो भाषा सभ्य बनाउने हो भने र आफू साँच्चै सम्मान खोज्ने हो भने अरूलाई यस्तो प्रकारको गाली आरोप प्रत्यारोप पनि नलगाऊ, बरु मौन बसौँ। तर हाम्रै देशको नेतालाई त्यहाँ सम्मान भइरहिरहेछ, हाम्रै देशका अरू नेतालाई हामी गाली गरिरहेका छौँ। यो कस्तो संस्कार सिक्दैछौँ हामी? र अझ भन्नुपर्दा त हामी कोही दुधले नुहाएर आएका होइनौँ राजनीतिमा। हिजोको आज रासपामा जति पनि नेता कार्यकर्ता छन् कुनै न कुनै रूपमा हिजो अरू पार्टीमा थिएनन्, त्यही पार्टीबाट यही अर्को लोकबाट आएका त कोही पनि होइनौँ। हामी त यही लोकमा हौँ, यही समाजका हौँ। यिनी राजनीतिक दलभित्र कतै न कतै जोडिएको होला। अनि आज उनीहरूले नै हिजोका ती आफ्ना नेतालाई पनि गाली गर्दैछन्, देखाउँदैछन् कसलाई भन्दाखेरि भाजपाले स्वागत गरेको कुरालाई। यो संस्कार कस्तो सिक्दैछौँ? आज मैले उठाएको प्रसङ्ग, सम्मान गरौँ सबैलाई। त प्रश्न गर्ने नै हो भने भाजपाले रवि लामिछानेलाई चाहिँ भारतमा स्वागत गरिरहँदा एउटा रासपाको कार्यकर्ता, सबै भन्दिनँ म, केही कार्यकर्ता बाहेक प्रधानमन्त्रीले बोलेको बोलीको विषयमा कसैले प्रश्न उठाउन सक्यो? प्रधानमन्त्रीज्यू, तपाईँ रासपाको पनि वरिष्ठ नेता हुनुहुन्छ, नेपाल भारतको सीमाको बारेमा तपाईँले दिएको यो अभिव्यक्ति हामीलाई चित्त बुझेन, कसैले भन्न सकेको छ? यसरी नै केहीले राजीनामा पनि दिइसकिरहेछन् रासपाबाट, भनेको पार्टी छोडेको पनि कुरा आइरहेको छ। तर एकरो अरू पार्टीका नेतालाई गाली गर्दा पाइन्छ के? मैले भन्न खोजेको चाहिँ त्यो आफ्नै देशका अरू नेतालाई गाली गरिरहँदा अनि प्रश्न उठाउने ठाउँमा प्रश्न उठाउन त्यो हिम्मत छैन भने राजनीतिक कार्यकर्ता पनि नहौँ भन्नु, कसै कुनै पनि राजनीतिक कार्यकर्ता नहुँदा हुन्छ। म त त्यो रासपालाई मात्र होइन, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा के के पार्टी छन् सबैलाई भनिदिन्छु। सहीलाई सही र गलतलाई गलत भन्न सकिँदैन भने यो के, यो कुन राजनीतिक संस्कारबाट हामी हुर्किँदैछौँ? जे भने पनि अन्धभक्त झोले नै हुने हो भनेदेखि त, आँखामा पट्टी नै बाँध्ने हो भनेदेखि त राजनीतिक कार्यकर्ता हुँ भन्न सरम लाग्नुपर्छ, लाज लाग्नुपर्छ म पोलिटिकल चाहिँ एक्टिभिस्ट हुँ भन्नलाई। तर सहीलाई सही भनौँ, गलतलाई गलत भनौँ, अरूको मानमर्दन नगरौँ भन्न खोजेको मैले। आफू ठिक राजनैतिक संस्कारमा हुर्किँदै जाने हो भने संयमित राजनैतिक भाषाहरूको प्रयोग गर्नुपर्छ, सभ्य भाषाहरूको प्रयोग गर्नुपर्छ, त्यो जुनसुकै राजनीतिक दलका कार्यकर्ताले होस्। तर यहाँ कस्तो संस्कार बन्दैछ भने आफ्नो पार्टी र आफू चाहिँ सबै कुरामा ठिक, सबै कुरा ठिक, अर्को सबै कुरामा बेठिक। कुन लोकबाट आएका हौँ हामी? यही नै राजनीतिक पार्टीकै सेरोफेरोबाट हुर्केर आउनेले आज एउटाले अर्कालाई यो ढङ्गले प्रस्तुत भएर गाली गरिरहँदा सामाजिक सञ्जालमा मेरो चेतनाको स्तर र मेरो संस्कार के रहेछ भनेर अर्काले चाहिँ हेरेको हुँदैन। म भन्छु प्रश्न गर्नुहोस्, गरौँ सबैले सबैलाई, तर त्यसको भाषा पनि मर्यादित हुनुपर्छ। रवि लामिछानेलाई बीजेपीले भारतमा सम्मान गरिरहँदा त्यो सबै नेपालीको सम्मान हो भनेर हामीले बुझ्नुपर्छ, त्यसमा कोही पनि दुखित हुने छैन। तर सामाजिक सञ्जालमा हेर्नुपर्छ, त्यो सम्मान देखेर यहाँ मर्न लागे होलान् कोही कोही, हामी कसलाई भन्दैछौँ, कुन भावनाले भन्दैछौँ? त्यसैले सामाजिक सञ्जाल भनेको हाम्रा आफ्ना निजी विचारहरू, हामीलाई मनमा लागेका कुराहरू नै लेख्ने हो, तर गाली प्रस्तुत गर्ने त्यो प्लेटफर्म होइन जस्तो लाग्छ मलाई। हुन त आफ्नो बानी आफूसँग हुन्छ, कस्तो बन्ने त्यो आफ्नै कुरा हो, तर कमसेकम अरूलाई पनि सम्मान गरौँ न। अरूलाई नमस्कार गर्दा उसले पनि मलाई नमस्कार फर्काउँछ भन्ने यति न्यूनतम ज्ञान त हामी सबैलाई छ नि त। मैले पण्डित भएर यहाँ पढाएको होइन, मैले संस्कार कमसेकम राजनैतिक कार्यकर्ता भइसकेपछि त्यो राजनैतिक संस्कार पनि हुनुपर्छ। त प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा गएर भारत र नेपालको सीमा समस्याका विषयमा बोलिरहँदा त्यसमाथि प्रश्न उठाउने हिम्मत गर्नुपर्छ कि पर्दैन? साँच्चै रासपाकै कार्यकर्ता हो भनेदेखि मैले उठाउनै पर्छ भनेको होइन, नउठाए पनि केही पनि फरक पर्दैन, किनभने प्रधानमन्त्रीकै त्यो अभिव्यक्तिलाई पनि त यहाँ त हिम्मत गरेको, सत्य कुरा बोलेको, साँचो बोलेको हो, यस्तो हुनुपर्छ प्रधानमन्त्री भनेकै छ, त्यो भन्न पाइन्छ पनि।
कसैले मैले मेरो नेताले जे बोल्छ म त्यसैलाई अन्तिम अकाट्य, त्यो नै सत्य हो भन्ने कसैलाई लाग्छ भने त्यो पनि पाएकै छ। तर हो चाहिँ के हो भने म रासपामा मात्रै गइरहेको छैन, अहिले ती सामाजिक सञ्जालका प्रयोगकर्ताको विषयमा भनिरहेको छु। कुनै पनि राजनैतिक दलका कार्यकर्ताले, कुनै पनि राजनैतिक दलका समर्थकले अरूलाई पनि सम्मान गरौँ, अरू पार्टीका नेतालाई। म एउटा पार्टीलाई मात्रै भनिरहेको छैन, किनभने यो लोकतान्त्रिक व्यवस्था प्राप्तिका निम्ति नि गल्ती गरेका छैनन्, होइन, प्रशस्ति गल्ती गरे, तर हिजोकाले गरेको गल्तीलाई मात्रै गल्ती भनेर हिजोकाले गरेको योगदानको चाहिँ सम्मान र चर्चा गर्नुपर्छ कि पर्दैन? हिजोकाले गरेका गल्तीलाई सच्याएर जाने पो त सही राजनीतिक संस्कार हो त। हिजोकाले गरेका गल्तीलाई गल्ती मात्रै गल्ती मात्रै गल्ती मात्रै देख्ने, उनीहरूले गरेका काम चाहिँ नदेख्ने हो भने त त्यो झोले मात्रै होइन, त्यो घोडाको टाप जस्तो लगाएर एक कोरो त्यसले हेरिरहेको भन्छु म। त्यसैले कमसेकम महँगी बढिरहेको छ, कसैको ध्यान त्यतातिर छैन। स्वास्थ्य बिमाका सेवाहरू कटौती भइरहेका छन्, कसैको ध्यान त्यतातिर छैन। सामाजिक न्यायको विषयका कुराहरू उठ्नुपर्ने हो यो बेलामा, कसैको ध्यान त्यता छैन। जसले सामाजिक सञ्जालमा यी बढी प्रश्न गरिरहेका छन् ध्यान त्यता छैन। आफैले स्वास्थ्य त आफ्नो पनि होला नि सबैको। हिजोका दिनमा जुन खालको स्वास्थ्य सेवा हामीले पाइरहेका थियौँ, आज त्यो कटौती हुँदै गएको त सबैलाई थाहा छ। पेट्रोलियम पदार्थमा बढेको महँगी, ग्यासमा बढेको महँगी, यावत विषयमा कसैको ध्यान छैन। हामी अर्कालाई सामाजिक सञ्जालमा देख्यौ तिमीहरूलाई यही भाषा प्रयोग गरिरहेका छौँ। कमसेकम राजनीतिक सचेतनाको हिसाबले हो भने कर्तव्य र जिम्मेवारी अधिकारको पनि हामीले ख्याल गर्नुपर्छ। मैले फेरि भने कसैप्रति इङ्गित भएर मैले पाठ पढाएको होइन, तर मलाई लागेको कुरो के हो भने संस्कार चाहिँ हुनुपर्छ हामीसँग। राजनैतिक संस्कार बनाउन सकिएन भने जतिसुकै अब्बल हुँ भने पनि त्यो अब्बल हुन सक्दैन, आम नागरिकले हेरिरहेका हुन्छन्। तर एउटालाई वाइ वाइ गर्ने नाममा अरूलाई चाहिँ गाली नगरौँ, बरु एकरो वाइ वाइ गरौँ, केही फरक पर्दैन। यहाँ कसैले कसैलाई भगवान हो भने पनि केही पनि फरक पर्दैन, किनभने भगवान भगवान हुन्छ, मान्छे मान्छे नै हुन्छ। मान्छेले बनाइदिएर भगवान हुने होइन होला, र मान्छे भगवान पनि हुँदैन होला बनाइदिएका भरमा। तर कमसेकम हामीसँगै दैनिक जीवनका समस्याहरूका बारेमा हामी चर्चा गर्दैनौँ। स्वास्थ्य बिमामा भइरहेका कटौती, बढ्दो महँगी, यो दुई दिने बिदाले पारेको असर, यी विषयमा हामी बोल्दैनौँ। किनभने हामी बोल्दैनौँ नि त, त्यो हाम्रो सरकारले गरेको भनिदिन्छौँ, हाम्रो सरकारको निर्णय, सरकारले जे गर्यो त्यो निर्णय हामी मान्छौँ, मान्नुपर्छ, त्यो ठिक हो। अहिलेसम्म कसैले गरेकै थिएन। स्वास्थ्य बिमाको स्वास्थ्य सेवा पनि कटौती गरेको पनि त्यो पनि राम्रै हो, हाम्रै लागि हो, होइन? दुई दिने बिदाले पारिरहेको असर जुन स्वास्थ्य क्षेत्रमा अहिले बिरामीको भिड हेर्नुपर्छ सरकारी अस्पतालमा, त्यहाँ बाटासम्मको लाइन आइरहेको छ, त्यतापट्टि हाम्रो ध्यान छैन। हाम्रो ध्यान कता छ भने एकोरो कसैले केही भनिदियो भने हो कि हो भनेको छ, थप्पडी बजाएको छ, अर्कालाई झोले भनेको छ, सक्यो। यो राजनैतिक संस्कार हाम्रो, यो मेरो पनि हुन सक्ला कमी कमजोरी, तर कमसेकम म कसैका बारेमा टिप्पणी गर्नु पर्यो भने, प्रतिक्रिया दिनु पर्यो भने सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि मैले जानेसम्मको म राम्रै भाषा प्रयोग गर्छु। त्यसैले हामी आलोचनात्मक चेत पनि हामीले राख्नु पर्यो, प्रश्न पनि हामीले गर्न पाउनुपर्छ। तर हामीले प्रश्न गरिरहँदा अर्काको आत्मसम्मानमा चोट पर्ने गरी चाहिँ हामीले हाम्रा कुरा लेखिराख्दा अर्काको आत्मसम्मान र अर्काको आत्मस्वाभिमानमा चोट पर्ने कुरा चाहिँ हामी नलेखौँ। किनभने एउटै देशको नेताले स्वागत पाइराख्दा त्यही देशको नेतालाई हामी त्यही देशका नागरिकले अपमान नगरौँ भन्न खोजेको। विचार आफ्नो आफ्नो हो, बानी आफ्नो आफ्नो हो, संस्कार आफ्नो आफ्नो हो। कमसे कम सचेत हुँ भन्ने राजनैतिक कार्यकर्ता ती जुनसुकै पार्टीका हुन्, उनीहरूमा यति चाहिँ हेक्का हुनुपर्छ कि मैले अरूलाई प्रश्न गरिरहँदा मसँग कतिवटा प्रश्न आइरहेका छन्, मैले आफूलाई मात्रै ठिक भनिरहँदाखेरि म कति ठिक छु, मैले लेखेको भाषा र मैले लेखेको शब्द कति फलदायी छ, यसको सामाजिक रूपमा यसको प्रभाव, यसको असर सकारात्मक छ कि नकारात्मक हुँदैछ, र म कुन भावनाबाट बहकिरहेको छु, यी विषयमा चाहिँ राजनीतिक कार्यकर्ताहरूले ख्याल गर्नुपर्छ। त्यो एउटै पार्टीकालाई मात्रै म भन्दिनँ, सबै पार्टीकालाई बेठिकलाई बेठिक भयो भनौँ, ठिकलाई ठिक हो भनौँ, तर यो नभनौँ मेरोले गरेको जति सबै ठिक, उसले गरे जति सबै बेठिक, हिजोका जति सबै खत्तम, आजका जति सबै उच्चतम, यो पनि नभनौँ। हामी यही समाजबाट हुर्केका हौँ। राजनीतिकै कुरा गर्ने हो भने त आज एउटा पार्टीमा गएका हिजो अर्को पार्टीमा थिए, हिजो अर्को पार्टीलाई नै सबैभन्दा महान भन्नेहरू आज अर्को पार्टीलाई महान भनिरहेका छन्। यो भनौँ न, यो प्रवृत्तिलाई चाहिँ कसैले याद गरेको छैन होला त। अनि आफूलाई भित्रबाट भन्दा म त हिजो त्यो पार्टीमा थिएँ, त्यो पार्टीमा हुन्जेल त मैले पनि अरूलाई यसै भन्थेँ, आज म अर्को पार्टीमा जाने बित्तिकै मैले यो चर्का चर्का कुरा गर्दा अर्काले पनि पत्याउँछन् कि पत्याउँदैनन् भन्ने पनि ख्याल गरौँ। सबै पार्टीकालाई भनेको मैले। त्यसैले सामाजिक सञ्जालको प्रयोग गरौँ, तर आफ्नैलाई आफैले यो गाली गर्ने काम नगरौँ, बरु केही पनि नगरौँ, चुप लागौँ, आफ्नै मात्रै कुरा लेखौँ, आफ्नैलाई मात्रै वाइ वाइ गरौँ। तर मैले मेरा कुरा लेखिराख्दा, मैले मेरो विचार राखिराख्दा अर्काको आत्मसम्मानमा त चोट पुगिरहेको त छैन। अनि प्रश्न त म गर्छु, अरूलाई मात्रै गर्छु, आफ्नालाई गरिरहेको छुइनँ, यो पनि हुनुपर्ने हो। खैर जे होस्, मेरो अनुरोध यति मात्रै हो। शब्दमा कतै तलमाथि र तिता मिठा भए पनि क्षमा पाऊँ। कमसेकम हामी सामाजिक सञ्जालको प्रयोग गरिरहँदा अनि राजनैतिक रूपमा टिप्पणी गरिरहँदा आफूलाई उठाउनलाई अरूलाई नहोच्याउँ, किनभने जब हामी अरूलाई होच्याउँछौँ भने हामी आफू पनि होचिरहेका हुन्छौँ। हस्।